यो रुमहरू सेट गरौँ भनेको यी नानीको लुगाहरू लथालिङ्ग। ऊ चाहिँ क्यामेरा देख्यो भने यति खुसी हुन्छ, यति खुसी हुन्छ। हाई, मजाले अब जिस्किन्छ रमाउँछ, बोल्नु खोज्छ। बाबासँग चाहिँ ट्याक्कै हाँस्दैन बोल्दैन पनि हो।
यहाँ छ यो सबै ठुलो ठुलो लुगाहरू, विन्टर वेयरहरू छ सबै।
Hello everyone, good morning, welcome or welcome back to my channel. This is Smriti Rai. आजको नयाँ दिन नयाँ भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ। I hope you all are doing good and I am also good here, me and my daughter, and she is staring at me. अन्त ऊ चाहिँ क्यामेरा देख्यो भने यति खुसी हुन्छ, यति खुसी हुन्छ। हाई भन्दै, hi guys, hi guys, hi guys. नानीहरूलाई सानैदेखि मोबाइल नदेखाउनु, तर म अब यस्तो फ्रन्ट स्क्रिन गरेर चाहिँ देखाउँदिनँ, ब्याक क्यामेरा गरेर देखाउँछु, फ्रन्ट क्यामेरामा देखाउँदिनँ, किनभने त्यो स्क्रिन ज्यादा स्क्रिनिङहरू नगर्नु भन्छ नि त। तर बानी नगरौँ भन्छु होइन, अब भिडियो पनि गर्छु, त्यसले पनि बानी भइहाल्छ। प्लस उसको पापाले पनि भिडियो कल गर्छ, देखाउनै पर्यो हो। भिडियो कलमा देखाउँदै गएर भोलि पर्सि बाउ चिन्दैन भन्छ हो। हुनु पनि अहिले फोनमा बाउलाई देख्दाखेरि नानी भुक्क फुलिन्छ, हाँस्दैन पनि, बात पनि गर्दैन, अरूसँग त बात गर्दैन, मिन्स अब बात गर्नु खोज्छ, तर अब अहिले चाहिँ त्यो नानीहरूको अब बात थाहा छ तपाईँहरूलाई होइन। हामीसँग अरूसँग मजाले अब जिस्किन्छ रमाउँछ, बोल्नु खोज्छ। बाबासँग चाहिँ ट्याक्कै हाँस्दैन बोल्दैन पनि हो। अन्त त्यस्तो हुँदो रहेछ हो। अन्त चाहिँ अब टाइम टाइममा भिडियो कलमा देखाउँदैछु नि त, त्यही भएर पुरा बानी हुँदो रहेछ। अन्त तर फोन नदेखाइराखेकै छ भने पनि एक न एक दिन नानीहरू त्यो फोनदेखि चाहिँ के हुँदो रहेछ हौ, त्यो फोन देखेपछि क्या त्यो सायद उज्यालो लाइटहरूले गर्दा पनि होला होइन, नानीहरू एट्र्याक्ट भइहाल्छ। अन्त ऊ चाहिँ भर्खर उठेर मैले मुखसुख धोएर लुगासुगा चेन्ज गरिदिएर अहिले ऊ खेलिरहेको छ। अन्त चाहिँ म अब यो रुमहरू सेट गरौँ भनेको यी नानीको लुगाहरू लथालिङ्ग हो। अन्त यहाँ यो नानीको दराज, यो वार्डरोब चाहिँ अस्ति मगाइदिएको, हिजो ल्याइदियो होइन। यो चाहिँ मैले कहाँबाट मगाएको भन्दाखेरि चाहिँ मिनी सप, अन्त त्यो चाहिँ नागरी बस स्ट्यान्डमा छ, त्यहाँबाट भाइकोबाट, विश्व भाइकोबाट हो। अस्ति नै गएर हेरेर एडभान्सहरू दिइराखेर चाहिँ आएको। अन्त हिजो चाहिँ उसले होम डेलिभर गरिदियो। अनि उसकोमा चाहिँ होम डेलिभरी फ्री हो, उसले चार्ज एक रुपियाँ पनि चार्ज लिँदैन डेलिभरीको। अन्त त्यति चाहिँ राम्रो लाग्छ, त्यही भएर म उसकोबाट ज्यादा चिजहरू अर्डर गर्छु। अनि अब यसलाई चाहिँ म कहाँ मिलाउनु भन्दाखेरि यता राखौँ जस्तो लाग्दैछ, किनभने यहाँ थौलथालिङ्गै चेलेलिङ छ यस्तो हो। अन्त यो अरेन्जमेन्ट अलिकति नमिलेको जस्तो लाग्यो मलाई। हुन त नानी भएको घर यस्तै हुन्छ, नानीको लुगाफाटा चाहिँ नि यो कपबोर्ड चाहिँ एकदमै जरुरी छ जस्तो लाग्यो मलाई, किनभने नानीको लुगा बाहिरतिर यता कता राख्दा पनि हुँदैन, उता राख्दा पनि हुँदैन, कुन चाहिँ लुगा खोजेको ट्याक्कै पाउँदैन, कुन चाहिँ लुगा कहाँ राख्यो थाहा पनि हुँदैन, प्लस दिमागले काम पनि गर्दैन रहेछ यति बेला चाहिँ हो। अन्त तपाईँहरू न्यू मम को को हुनुहुन्छ होइन, रिलेट गर्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस् होला। सो त्यही भएर म मिलाउन आँटेको। अन्त यो दराजमा चाहिँ सबै नानीको लुगाहरू हालिदिन्छु, अन्त अलिक सनाकसनिक हुन्छ नि त। अन्त मैले चाहिँ यो मेरो बिफोर डेलिभरी नै हेरेको, खासमा चाहिँ अनलाइनतिर हेरेँ, तर त्यहाँनिर चाहिँ अब ज्यादै एक्सपेन्सिभ थियो, 10 to 12K 13K अब त्यस्तोहरू थियो प्राइस। अन्त भाइकोमा चाहिँ मैले एकदमै सस्तो पाएँ भनौँ न, रिजनेबल दाममा, त्यही भएर चाहिँ मैले अर्डर गर्दै नानीको लागि हो। अन्त अब चाहिँ मिलाउँछु लुगाफाटा पनि सबै मिलाउँछु नानी खेलेको बेलामा। अन्त नानी चाहिँ उठ्यो, राम्रै भयो। अघि सुतिरहेको बेलामा भिडियो गरौँ भने अब सानो साउन्डमा बोल्नु पर्थ्यो, ऊ उठ्ने डर, नानी फेरि अलिकति छिसिक गर्नु पनि हुँदैन, उठिहाल्छ। मेरो नानी चाहिँ त्यस्तो छ हो। अन्त चाहिँ अहिले ऊ खेल्दै गर्छ, उसँग जिस्किँदै ओर्दै चाहिँ म काम पनि गरिहाल्छु हो, सबै निप्टाइहाल्छु। So guys, watch this video till the end. अन्त एउटा कुरा चाहिँ मेरो म भिडियो ए सरी म फोनतिर कसैसँग बात गर्दा, मैले फोन चलाउँदा या यसरी भिडियो गर्दैछु नि अहिले पनि, ऊ चाहिँ रमाइरहेको छ। म फोनमा बोल्छु होइन, ऊ पो एकदमै खुसी हुन्छ, एक्साइटेड हुन्छ नानी क्या, सायद फोन देखेरै नै होला, त्यस्तो हुँदो रहेछ फोनको चाहिँ पावर हो। सबसे फर्स्ट चाहिँ म यही मिलाउँछु होला, किनभने लुगा यहाँ हालिसक्यो भने मात्रै अलिक सानासानिक हुन्छ र घरहरू बरालो अलिकति खुल्ला हुन्छ नि त। सो त्यही भएर अब म चाहिँ यो सार्छु ल।
चाहिँ मैले सेट गरेँ हो, कस्तो देख्यो, अलिकति चटक चटक लाग्यो म आफूलाई नै हो। अन्त चाहिँ ड्रेसिङ ऐना चाहिँ यहाँनिर हो, ठिकै छ। मेरो रुम चाहिँ अलिकति ठुलो खुल्ला भएको चाहिँ फाइदा चाहिँ मैले सामानहरू फर्निचरहरू जहाँ सार्दा पनि भयो, त्यति चाहिँ फाइदा छ। जति ठुलो रुम त्यति सुविस्ता रहेछ नानी भएको नानी कामहरूलाई भनौँ न, किनभने नानीको लुगा हो, लुगाले नै च्याल्याङल्याङल्याङ हुँदो रहेछ नि त। यता जाउँ नानीको लुगा, उता जाउँ नानीको लुगा ज्यादा भएर हो। ठुलो रुम भएको चाहिँ त्यति चाहिँ राम्रो भयो मलाई। अब चाहिँ म यो दराजमा चाहिँ नानीको लुगाहरू हालिदिन्छु, किनभने यहाँ चाहिँ यो ट्रलीमा पनि नानीको लुगा छ। अनि यहाँ यो कभर भयो ब्ल्याङ्केटको, यहाँ पनि नानीको लुगा, यो त सबै नानीको ब्ल्याङ्केटहरू भइहाल्यो। नानी रमाउँदैछ अब मलाई हेर्दै हो। यहाँनिर चाहिँ नानीको अलिक यो ठुल्ठुलो साइजको छ नि त लुगा, यो सबै नौरनमा आएको, यो सबै ठुलो ठुलो छ, ल 1-1.5 वर्षमा हुनेहरू मात्रै छ हो। यस्तो छ नि त, यहाँ हेर्नुहोस् नि, यो त कहिले हुनु मेरो नानीलाई हो। सो योहरू चाहिँ म तलपट्टि हालिदिन्छु।
यहाँ चाहिँ छ नानीको स्लिपर जुत्ता हो। यो चाहिँ म सबसे तलपट्टि हालिदिन्छु जुत्ताहरू चाहिँ उसको। यहाँनिर के भयो हौ तिमीलाई चाहिँ फेरि किन साह्रो परेको? अनि योहरू चाहिँ सबै प्याकेट प्याकेटमा राखिदिन्छु, किनभने अब नबिग्रोस् भनेर चाहिँ हो, किनभने यस्तो कलर त छिटो बिग्रिन्छ, दागहरू लाग्यो भने चिसोहरूले। सो यो चाहिँ प्याकेटमै राखिदिने।
हेर्नु रहेछ नानीको जुत्ता। यो चाहिँ यसको ब्ल्याङ्केट समरमा ठिक्कै हुने। यो चाहिँ मेरो मान्छेले पठाइदिनु भएको सिलगढीबाट। अब यो ट्रलीको खेला सक्यो, अब यो थन्क्यो, अब यो थन्किन्छ अब। सो गाइज, अहिले चाहिँ भर्खर मेरो नानी झगडा गऱ्यो नि त, झगडा गरेर चाहिँ मैले फिट गराएर चाहिँ अहिले सुताएँ कोक्रोमा हो। अब चाहिँ म बिस्तारै बोल्छु ल, तपाईँहरूले भोल्युम अलिकति बढाउनुहोस् होला हो। अन्त चाहिँ अब म फेरि कामलाई कन्टिन्यू गर्दैछु। यो चाहिँ उसको समर ब्ल्याङ्केट हो, यो मेरो माइजूले पठाइदिनु भएको सिलगढीबाट। यिनीहरूलाई चाहिँ म रोल गरेर हाल्नु पऱ्यो, यिनीहरूलाई चाहिँ म रोल गरेर हाल्नु पऱ्यो। यो टोपी चाहिँ मैले अस्ति नै किनिदिएको होला विन्टरमा हो, सुकियामा किनिदिएको थिएँ। टोपी सबै सानो सानो भयो भनेर, बट यो चाहिँ एकदमै ठुलो किनी पठाएको छु हो। अब यो चाहिँ कमिङ विन्टरमा चाहिँ हुन्छ होला यो चाहिँ उसलाई ठिक्कै। अन्त यो ह्याट पनि अनलाइन मगाइदिएको, यो पनि ठुलै मगाएँ, यो पनि ठुलै आएछ। मगाउनु चाहिँ मैले 3 to 6 मन्थ्सको मगाएको, बट हेर्नु न यत्रो त कहिले हुनु हो, कस्तो दामी छ तर यो गरममा लाउने हो। अन्त यहाँनिर चाहिँ हेर्नुहोस् ल, पुलोभर नानीको कस्तो दामी दामी छ। यो पनि सिलगढीको माइजूले पठाइदिनु भएको।
बट अलिक ठुल्ठुलो छ हो नानीलाई। यो चाहिँ अब उसलाई 1-1.5 वर्षमा चाहिँ हुन्छ। यो कस्तो क्युट क्युट छ हो यो, हेर्नु नि। यो त झन् अलिक ठुलो नै छ हो। कस्तो मजा मजाको छ हो। कहिले यत्रो हुनु अब यो नानी, तर छिट्टै बढिहाल्छ हो। झन्डै 1-1.5 वर्षमा त हुन्छ पनि होला योहरू। लु फाइनली मैले चाहिँ सेट गरिसकेँ हो नानीको लुगाहरू। हेर्नुहोस् ल, यहाँ तलबाट चाहिँ मैले सबसे फर्स्टमा मैले यो हालिदिएको छु नानीको जुत्ताहरू हो। यो छ नानीको ब्ल्याङ्केट प्लस उसको बेबी सुटहरू चाहिँ यसमा नयाँ नयाँ नलगाएकोहरू पनि छ कति, अनि चाहिँ यहाँ हालिदिएको छु। अनि जुत्ता चाहिँ अहिले कुनै पनि हुँदैन, उसले लाउने जुत्ता चाहिँ फिलहालको यो मात्रै हो। यो चाहिँ कहिले लाउँछ, भोलि पर्सि लाउँछ। यहाँ छ यो सबै ठुलो ठुलो लुगाहरू, विन्टर वेयरहरू छ सबै। अनि यहाँ छ उसको अहिले यो विन्टरकै हो। अन्त यहाँ ब्ल्याङ्केट पनि छ। यसरी रोल रोल गरेर हाल्यो भने चाहिँ पुरा अट्ने रहेछ, स्टोरेज पुरा हुँदो रहेछ यसमा चाहिँ हो। अनि यहाँ चाहिँ छ उसको गरमको लुगाहरू, जामाहरू छ, सबै जामा भेस्टहरू भयो। अन्त यो क्लोथहरू छ उसको। अन्त चाहिँ छ त यहाँ उसको के के छ भने टोपीहरू, मजा सक्सहरू छ हो, के के छ, हेयर ब्यान्डहरू मैले पानी कसतिर हालिदिएको छु प्लास्टिकतिर। अनि यहाँ उसको वाइप्सहरू भयो, डाइपरहरू हो, टिस्यु पेपरहरू सबै यहाँ हालिदिएको छु। अन्त त्यति नै हो सबै उसको चाहिँ यहाँ सबै अट्यो। ब्ल्याङ्केट लुगाहरू त बाहिर चाहिने त बाहिर राखेको छु। अन्त फिलहाल ऊ चाहिँ यहाँनिर सुतिरहेको थियो, उठेछ, एक्लै खेल्दै रहेछ उठेर पनि हो। अन्त यसरी यो त यत्तिकै हो, अब नानी भएको घर हो, बेड त यत्तिकै छ। अन्त यो चाहिँ अलिकति यहाँनिर खुल्ला भयो नि त, अलिक खुल्ला भयो हो, अलिक राम्रो देख्यो जस्तो लाग्यो, अहिले चाहिँ मिल्यो। अन्त यहाँ खुल्ला भयो हो। अन्त यति नै हो। यहाँ चाहिँ आमा सुत्नुहुन्छ बेलुका, सो यत्तिकै राखिदिएको यो चाहिँ। म चाहिँ हत्तु पनि भयो, बिहानदेखिको स्टार्ट गरेको होला, बिचमा नानी उठेर फिड गराउँदै सुताउँदै फेरि उठ्छ, फिड गराइ सुताउँदै गरेर चाहिँ अहिले 4 बजिसक्यो हो। हत्तु भए नि भयो। अन्त अब चाहिँ उसलाई म कोक्रोमा हल्लाएर सुत्छु गाइस। सो यो भिडियोलाई चाहिँ म यहाँ एन्ड गर्छु हो। I hope you guys enjoy this video. अन्त मन पऱ्यो भने चाहिँ don't forget to like, comment, share and subscribe. Thank you for watching. See you in next vlog. Till then, bye bye.